Guys, good morning everyone. आज त आँखा पनि खुलेको छैन यार। हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ आज डे 7 400 डेको च्यालेन्जमा। अब उठ्न पऱ्यो, मर्निङ वाक जान पऱ्यो। आँखै खुलेको छैन यार निन्द्राले। ढिलो सुतेपछि यस्तै हो, गाह्रो हुँदो रहेछ। जान त पऱ्यो, तर जाने हो, छोड्ने त होइन। आँखा खुलोस् या नखुलोस्। ल गाइज, रेडी भइसकेका छौँ हामी मर्निङ वाक जानको लागि। हाम्रो बिएम सर बाहिर आइसक्नु भएको छ। म चाहिँ मर्निङ वाक जान लागेको। Good morning sir.
Good morning.
आज हाम्रो डे 7। आज कता जाने हो?
किन यस्तो ढिलो यार, झन् बिहान चाँडै उठेको मैले।
अलि ढिलो भयो क्या आज, होइन सर? आज हामी चाहिँ भर्खर जाने, अस्ति गएको हेल्थ पोस्टनिर त्यही होइन सर? हाम्रो बिएम सरलाई रुगा लागिसकेछ, एलर्जीको ट्याब्लेट खानु पर्यो।
चिसो लागेको, चिसो के भयो?
म हिजो चाहिँ धेरै काफल खाएको, पुरै घाँटी टालेसकेँ, यस्तो दुखिरह, थुक्नलाई नि गाह्रो भइरहेछ।
ए ठिक्क खाने हो नि त, कहाँ धेरै खाने हो?
ए मिठो भइरहेको थियो, यति ठुलो ठुलो थियो, पुरै धेरै पाएको, यतापट्टि थियो कि त्यहाँ गएर पुरै कति टिपेर खाइदिउँ कि, झन् नुन सादेर मिठो भएको थियो।
ठुल्ठुलो हुन्छ। गुलियो हुन्छ कि अझै त्यो अलि हल्का हल्का पाक्न लागेको हुन्छ नि, एकदम रातो होइन, अलि रातो भन्दा अलि अर्को अलि नपाकेको के, त्यो मिठो हुन्छ।
हजुर, त्यो मिठो हुन्छ तर अमिलो हुन्छ।
अमिलो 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 टक्क नुन खुर्सानीसँग चोपेर खान मिठो हुन्छ कि।
हामी बिहान हिँड्दाखेरि पुरै बाटो खाली हुन्छ होइन, कोही पनि आउँदैन। न यहाँ गाडी, सहर टाउन जस्तो धेरै गाडी चल्ने, अलि पल्युसन हुने त्यस्तो केही नै छैन, पुरै क्लिन छ, पुरा शान्त ठाउँ छ।
चाहिँ यो बाटो गएको थियौँ, यो माथि उकालो पहाडपट्टि हो।
पहाडमा त जे होस् बस्नलाई एकदम सही छ। यो बाटो चाहिँ हामी हिजो गएको थियौँ उकालो पुरै होइन।
आज फेरि सिधै जाने, आज फेरि हेल्थ पोस्टको बाटो जाने हो।
आज चाहिँ हामी फेरि सिधा बाटो जान लागेको। म रनिङ गर्दा गर्दै धेरै नै अघि आइसकेँ। बिएम सर अहिले पछि हुनुहुन्छ, एकछिन अब यहाँ कुर्न पर्छ। बिएम सरलाई एकछिन कुर्न पऱ्यो, त्यही भएर अघि चाहिँ आएर बसेको थिएँ। यहाँ पहाडमा चाहिँ इन्डियन लाउरेहरू धेरै हुँदो रहेछ कि, जे होस् 16 वर्ष त सर्भिस दिएर पेन्सन कमाउँछ, 70,000 1 लाख। हामी फेरि आइसकेछौँ अस्तिकै ठाउँमा। मङ्कीहरू धेरै थियो नि यहाँ त, हाम्रो सरले लखेटिराख्नु भएको थियो, बजा पनि बजाएको थियौँ। अस्तिकै ठाउँमा छौँ कि। डे 4, आज डे 7 हो। यस्तो उकालो छ यार यो पनि त।
सनराइज।
यस्तो छ। आज फेरि हामी त्यही बाटो आइसकेछौँ। ऊ हाम्रो म्याम, उहाँ चाहिँ 5 बजे आएर यहीँ बन्दर भएको ठाउँमा चाहिँ एक्सर्साइज गर्नुहुन्छ डेली। हो, हाम्रो म्यामलाई हेरेर कसले भन्छ 34 इयर्सको हो भन्नु त।
ए त्यस्तो नभन न, भर्खर 6:16 हो यार।
आमामामा, यस्तो मेन्टेन गरेर राख्नुभएको छ हेर्नु त। त्यहाँबाट आइसक्यौँ गाइज, कसम उकालो चढ्दा चढ्दा सासै फुल्लिन्छ यार। माथि चाहिँ पुगिसकेपछि आजको भ्यू त यस्तो छ, हेर्न सक्नुहुन्छ भ्यू बवाल भ्यू। म त पहाडमा यो भ्यू हेरेर के मन त गदगद सुकुन भइहाल्छ क्या मलाई त, यस्तो आनन्द आउँछ नि, त्यही भएर म मर्निङ वाक पनि जान्छु। अनि यो जुम गरेर हेरेको उतापट्टि चाहिँ पैयुकोट, अस्ति हामी चाहिँ गुराँस टिप्न गएको यहीँ हो। यहाँको त हाम्रो बिएम सर, हो थकाइ लाग्यो सर होइन? आज हामी ऊ त्यहाँ भ्यू बवालको आउँछ, त्यहाँ गएर एक्सर्साइज गर्ने एकछिन।
बहुत लामो रहेछ यतातिर गाउँ, फेरि पसिना तप तप चुहिरहेको छ। चिन्ने खर्का गाउँ।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके।
घरलाई घर ल भाइ ल बिदाउ।
बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो,
ल बबाल छ यार।
तर सुगन्धको सुईको
एक्टिङ गरेको थियो त्यो।
हाम्रो फुललाई त तपाईँको गीत मन परेछ है धरन दाई।
पात।
गाउ न गाउ।
अनि हाम्रो चाहिँ त्यो एक्सर्साइजहरू सक्यो, त्यसपछि मैले चाहिँ पुसअप हान्यौँ। आज चाहिँ 35बाट 40 गएको पुसअप, दिनकै दिन एक बढाउँछु। त्यही हो, भ्यू पनि बवालको थियो। यो डाँडा माथि थियो कि, फेरि यताबाट जाने बाटो नि आज मिलेको थिएन, यस्तो ठाउँमा गइसकेको थियौँ। तल झर्नलाई लास्ट गाह्रो भयो, तर त्यही एक्सर्साइजहरू भ्यायौँ। अनि त्यसपछि आज चाँडै आयौँ, आज चाँडै आएको त्यहाँबाट फेरि फर्केर।
त्यो उकालो आइसक्यो, फेरि माथितिर डाँडातिर बाटो नै भेटाएको छैन।
बाटो
बाटो भेटाएको छैन, कहाँबाट जाने,
हो, हामी तल जाने हो, बाटै भेटाएन।
बाटो भेटाएन।
फेरि यो जुत्ता चिप्लिन्छ क्या मासला,
चिप्लियो भने सर विचार गर्नु होला है।
चिप्लियो भने म त्यो भएर खासै
अस्ति त एउटा हात ठिकै छ।
त्यो भएर त म खासै हिँड्न मन लागेन तिमीले मलाई आज।
भ्यू हाम्रो बिएम सर उताबाट बाटो खोज्न जानुभएछ। हामी त भर्खरको जवान छौँ यार, यहीँ हाम फाने कुदेर त गइहाल्छौँ नि होइन त। टेक 1 2। अरे भाइ हम तो इधर है।
अहिले एकदमै फोटो खिच्ने त्यो भिडियो बनाउने उमा यति नराम्रो बाटो आयो कि यस्तो कता कता बाटो नपाएर है, एउटा हात भाँचिरहेछ, त्यही माथि झन् डर लाग्छ लोड्छ कि भनेर, फेरि अर्को पनि जान्छ कि भनेर यार के गर्ने।
जाँदैन हजुर। हजुर
यो पात छ नि, यो पात पनि बज्छ के, मजाले बज्छ।
हो, अस्ति त्यहीँ बाजा बजाएर सिकाउनु भयो। अब
यो पात पनि एकदम यस्तो यस्तो, अब हामीले भाले बजाउँछ मेरो,
ओहो, हाम्रो सरलाई त के के थाहा छ यार। यो त कुखुरा जस्तो साउन्ड निस्केछ सर।
यसो बज्छ।
हेलो गाइज, हामी मर्निङ वाकबाट आइसकेछौँ। अब हाम्रो ब्रेकफास्टको टाइम भइसकेछ। अब गएर चाहिँ दिदीले अन्डा पकाएर राख्नुभएछ कि नै गएर हेर्नु पर्यो। अन्डा ट्याक्क खानु पर्यो होइन।
ऊ हेर्न सक्नुहुन्छ हाम्रो दिदीले आज त अम्लेट हो दुईटा होइन, यसमै छ दुईटा,
दुइटै छ।
दुईटा अन्डा रोजकै प्रोटिन त यो पुरा गर्नु पर्यो।
यस्तो छ यहाँको जिमको हालत। आएर बसेछु आधी घन्टादेखि, जिमै खुलेको छैन।
ओ हेर्नु त जिम बन्द छ, के गर्ने यस्तै हो। तर जे होस् यो ठाउँमा यतिको जिम छ त्यही।
जिम पनि बन्द भइसक्यो आजदेखि। जिमको सबै सामान लिएर गइसक्यो। अब त यस्तै हो, खालि मर्निङ वाक मात्र गर्ने हो। त भ्लगै आउन यार बेलुकाको त के गर्ने हो अब, तनाव भयो यार। अलिअलि ज्यान बन्न लाग्थ्यो, यसो बडी सडी बन्न लाग्थ्यो, यो त घर बसा नै लुटेरै आएकै त्यही कुरा हो। सबै सामान लिएर गइदिएछ कि।
अब घुम्न जान लागेको आइसकेको छ मार्टमा। हाम्रो मार्टको सर नमस्ते सर, सन्चै हुनुहुन्छ?
हजुर सर, नमस्ते सर, आराम हुनुहुन्छ? हजुर सर, ठिकठाक हुनुहुन्छ? ब्लग देखिरहेको छु, सायद ब्लगै होला।
हजुर हो ओहो, ल thank you sir.
हेलो, सबैले सब्सक्राइब गराइदिनु होला, सरलाई चाहिँ यसो फलोइङ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरैजनाले भिडियो हेरिदिनु होला।
यति त भनिदिनु पऱ्यो होइन। हस् thank you sir.
अरू के भन्ने, धेरै मिहिनेत गर्नुभएको छ।
हो अब चाहिँ आज घुम्न जान लाग्यो कि जिमै बन्द भइसक्यो, त्यही भएर रेड बुल आज खाने यार। रेड बुल एउटा चाउचाउ पनि लिनु पऱ्यो। जिम बन्द, डाइटिङ साइटिङ सब बन्द।
अब जिमको साटो यही घुमाइ हुन्छ, खानाइ हुन्छ, त्यही हो। अब हामी उता पालिकातिर गएँ होइन सर। हाम्रो सुशील सरको त डिप्रेसनमा छ अहिले। हम डिप्रेसन में अभी कुछ नहीं बोल सकते।
कसम डिप्रेसन।
माँ कसम डिप्रेसन।
भाइ आप डिप्रेसन में हो, हम नहीं डिप्रेसन में। ऐसा मत चलाओ मेरी जान।
भ्लगै हो यहाँ पनि यार। जिमै अब बन्द गरिदियो, अब के गर्ने भन्नु न।
टाउको दुखिरहेछ मेरो त यार।
अब जिम बन्द भइसकेपछि अब यस्तै जङ्क फुड खाएर बस्ने हो कि। यहाँ त हाम्रो अब रोजको बेलुकातिर रिल्याक्स हुने यहाँ बसेर।
यही हो आजको भ्लग, यहीँ इन्ड गर्दैछु। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, फेसबुकमा हेरिराख्नु भएको छ भने फलो गरिदिनुहोस्। यही हो गाइज, अब भेटौँला भोलि बिहान एउटा न्यू एक्सपिरियन्स।